ॐ श्री परमात्मने नमः। श्री गणराजाय नमः। श्री स्वस्थानी परमेश्वरै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो। यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री जगदम्बिकायै नमो नमः। परमानन्द चिन्मय भवानी शङ्कर प्रभुका माघ महात्म्य स्वस्थानी परमेश्वरीका दिव्यमय अमृतमय महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सम्पूर्ण जनमात्रलाई भवानी शङ्कर प्रभुको आशीर्वचन रहोस् भन्ने कामना गर्दछु। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गा धरमेशं। रुद्रां पशुपति मिथानां फलहे काशी पुरीनाथं।
जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्याम नमः। माधव नारायणाय नमः। कुमारजी बडो प्रसन्न हुनुभयो, किनकि साक्षात् भगवान शिव कति दयालु हुनुहुन्छ, कति आनन्दमय हुनुहुन्छ। षड्वक्त्र स्कन्द कुमार साह्रै प्रसन्न हुनुभयो र खुसी भएर भगवान शङ्करलाई ध्यान गर्नुहुन्छ, किनकि उहाँलाई शिव निन्दा मन पर्दैन, गणनायक प्रभुलाई शिव निन्दक मन पर्दैन, किनकि शिव निन्दक यो जगतमा रहनका लागि, यो छहारीभित्र रहनका लागि योग्य छैन। त्यसैले निन्दा गर्नु बेकार हो सज्जन वृन्दहरू। अहङ्कारका कारणले जीवहरू निन्दा गर्दछन्। निन्दा कसको हुन्छ? अहङ्कार विमूढात्मा, अहङ्कार विमूढात्मा मिथ्याचार शौच्यते उत्तम पुरुषस्तन्य परमात्मेति उदारित। उदार हृदय परमात्माका अगाडि अहङ्कार गर्न कोही जरुरत छैन। शरणागति भएर साष्टाङ्ग दण्डवत योगीन्द्रहरूले गर्नुहुन्छ, मुनिजनहरूले गर्नुहुन्छ, भक्तवृन्दहरूले गर्नुहुन्छ, विबुधाजनहरूले गर्नुहुन्छ। र हजुर हामीले किन नगर्ने? बारम्बार गाउनु पर्दछ। नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम। नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम। सर्पकी माला नयन विशाला हातक मण्डलु जय शम्भो। त्यस्ता भगवानको बन्धन बारम्बार गर्नुपर्दछ। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, भगवानले आफ्ना शरीरमा महाकाल र महाकालीलाई निहित गरिबक्स्यो। सबै आफ्ना आफ्ना स्थानमा योगिनीहरू भगवानका सेवक दासहरू पाल्नुभयो। एकैछिन ध्यानले आनन्द मुद्रामा रहिबक्स्यो। फेरि ओहो, मलाई यस्तो धेरै माया गर्नेवाली, बारम्बार मलाई ख्याल गर्ने र मेरो स्वामीले के खायो होला भन्ने भावनाले खाने चिजहरूको तयार गरेर अप्ठ्यारो असजिलोपनामा बारम्बार सोधिरहने मेरी प्रियसी खोइ, ओहो दक्षले आज मेरी प्रियसीलाई लुटेर लग्यो। शिव निन्दा सुन्न नसकेर प्राणको आहुति गरिन् मेरी प्रियाले। भगवान शिव अश्रुपूरित हुनुभयो, बेहाल दशामा हुनुभयो, किनकि जगत जननीको प्राण प्रियतमा सतीको असाध्यै भगवान प्रेम गर्नुहुन्छ। प्रेम भक्तिको पहेडो ही न्यारो हमको अङ्ग मिला। अथवा प्रेम भक्तिको उच्चतर स्थानमा नै जीवहरूले ब्रह्मानन्दको गतिलाई पाउँदछन्। घर गृहस्थहरू चल्दछ, एकअर्कामा प्रेमको भावना जाग्दछ। त्यसैले प्रेम बिन जीवनमा शान्ति कहाँ मिल्छ, शान्ति बिना मानव जीवन एकजुट कहाँ हुन्छ, बिना शिव खोजिरहे पङ्ख परेवीको, शिव रहेछ हरियाली खास प्राणीजनको, शिव रहेछ हरियाली खास प्राणीजनको। सत्य शिव नाम सत्य प्रभु नाम, जय शिव नाम प्रभु प्रणाम। अथवा सर्वदा हाम्रा विद्वत महामुनि जन यस्तो गान गर्नुभएको छ। शिव बगैर के छ र? केही पनि छैन। त्यो शिव नै आज प्रेमको दशामा भावातीत हुनुहुन्छ, देह गेह सब भुल्नु भएको छ। अब जानु पर्यो हेर्न, त्यही भए पनि देख्छु भन्ने भावनाले दक्षको यज्ञतिर हिँड्नु भएको भगवान शिव त अनन्य दिशातिर परिभ्रमण गर्न लाग्नुभयो, परिभ्रमण गर्न लाग्नुभयो। कुमारजीले आज्ञा हुन्छ, परिभ्रमण गर्दा धेरै समयपछि होस आयो र भगवान आशुतोष त्रिपुरारी प्रभु हे अगस्त्य महामुनि दक्ष प्रजापतिको यज्ञशालामा पुग्नुभयो। सुतिरहेकी बिस्तरमा जस्तो प्रकारद्वारा आसनमा शय्यामा सुतिरहेको जन आनन्दले निदाइरहेको हुन्छ नि, यस्तै प्रकारद्वारा जगतजननी सती आँखा बन्द गर्नुभएको छ, नजाने ध्यान मुद्रामा बस्नुभएको होला, यज्ञकुण्डमा लड्नुभएको छ। भगवान शिवले देख्नुभयो, बारम्बार अश्रुपूरित नेत्रले सिंचित गर्न लाग्नुभयो, बारम्बार लाड प्यार असाध्यै प्रकारको प्रेम भाव प्रकट गर्नुभयो भगवान शिवले। सज्जन वृन्दहरू, कहिले कहिले जनमात्रलाई ओहो भगवान भएर पनि यति धेरै मायामा लुटपुट हुनुपर्ने हो त भन्ने भावना जनहरूमा आउन पनि सक्दछ। तर भगवानले आज्ञा हुन्छ, यसैको नाम प्रेम हो, यसैको नाम दया हो, यसकैको नाम आफन्त हो। जब दुःख अप्ठ्यारो असजिलो परेको बेलामा आफन्त जन काम लाग्दैन भने अरू बेला के काम छ? राम्रो भएको अवस्थामा त के राम्रो छ, सबैलाई राम्रो लागिहाल्दछ नि। त्यसो हुनाले आफन्त त्यही हो जसले अप्ठ्यारो असजिलो सुख दुःख भएको समयमा साथ दियोस्। त्यसैले आज जगतजननी प्राण प्रियतमालाई सम्झेर भगवान आशुतोष त्रिपुरारी प्रभु रोदन गर्न लाग्नुभयो। अनेक प्रकारका अश्रुपूरित हुनुभएको छ र काखमा राखेर असाध्यै विलाप गर्न लाग्नुभयो। स्तुति अनेक प्रकारका वन्दनहरू गर्नुहुन्छ, शब्दहरू अति दिव्य छन्। हे अगस्त्य महामुनि, महादेवले विचार गर्नुभयो, अत्यधिक दयाका कारणले प्रेमका कारणले महादेव अब आफ्ना काँधमा बोकेर सतीलाई सारा पृथ्वी परिभ्रमण गर्न लाग्नुभयो, सारा स्थानमा परिभ्रमण गर्न लाग्नुभयो। धेरै समय व्यतीत भइसक्यो, तैपनि महादेव परिभ्रमण गरिरहनु भएको छ। उहाँलाई देह गेहको बारेमा ज्ञान छैन, एउटै मात्रै है प्राण प्रियतमा सती भनेर शब्द बोलिरहनु भएको छ। आफूले काँधमा बोकेर घुम्दा धेरै समय व्यतीत भयो। देवता इन्द्रादि गणहरू सबै भएर भगवान विष्णुको आराधना गर्नुभएको छ। भगवान विष्णुको आराधना गर्नाले भगवान विष्णु प्रसन्न हुनुभयो र इन्द्रादि देवहरूले बिन्ती भाव गर्नुहुन्छ, भगवान महादेव बिउजिनु भएन, महादेव मोहमा नै हुनुहुन्छ, मस्त निन्द्रामा हुनुहुन्छ, उहाँ जागा नभए बिना यो संसारको गति सम्पूर्ण बन्द भइरहेको छ, सृष्टि स्थिति र प्रलयका विषयहरू बन्द भइरहेका छन्। त्यसो हुनाले कृपा गरेर उहाँले जो बोकिरहनु भएकी सती हुनुहुन्छ, उहाँलाई गलाउनका लागि त्यो शरीर रहेसम्म उहाँ शान्ति हुनु पनि हुन्न। यसैले शरीरलाई गलाइदिनका लागि हजुरले उपाय गरिदिई बक्सिनु पर्यो अथवा झिँगाको उत्पत्ति गरिदिनु पर्यो। जब झिँगाले औँस टोक्दछ, त्यसपछि औँसा पर्दछन्, अनि त्यो शरीर बिस्तारो बिस्तारो गरेर कुहिँदै झर्दै कुहिँदै झर्दै कुहिँदै झर्दै जान्छ, अन्तिममा समाप्त हुन्छ। अनि फेरि महादेव बल्ल जागा भएर आउनुहुन्छ। किनकि प्रेमका कारणले सज्जन वृन्दहरू कहिले कहिले यो शरीर कहिल्यै नाश नहुने जस्तो हामीलाई लागिरहेको हुन्छ, हामी कहिले मृत्यु नै वरण गर्नु पर्दैन जस्तो हामीलाई लागिरहेको हुन्छ, हामीलाई बुढापा अथवा वृद्ध अवस्था आउँदैन जस्तो लागिरहेको हुन्छ।
सर्वदा यो जवान नै रहन्छौँ, सर्वदा हाम्रो मृत्युबाट हामी रहित छौँ, मृत्युलाई जितेर बसेका छौँ भन्ने भावना जन्म आउने गर्दछ। के का कारणले? मोहका कारणले। मोह अञ्जन नयने थेके अथवा मोहका अञ्जनले यो मोहलाई यसलाई के गरेको छ भन्दाखेरिमा ढाकिएको छ। यस्तै महादेवलाई पनि आज मोहका कारणले ढाकिएको छ। भगवान विष्णुले तथास्तु, हे देवतागण हो, हजुरले प्रार्थना गरिए अनुसार मैले माखाको अथवा झिँगाको उत्पत्ति गर्दछु, अंशहरू बनाइदिन्छु, शरीर सम्पूर्ण समाप्त हुन्छ, फेरि महादेव जागा हुनुहुनेछ, यो सृष्टि राम्रोसँगले पुनश्च चल्न पाउँछ। थाहा छ जगतजननी हेमाद्री तनया भएर जन्म लिनेछिन्, मेनकाका गर्भबाट जन्म लिनेछिन्, पुनः अर्को जन्म महादेवलाई नै प्राप्त गर्नेछिन्। यो शब्द जब महादेव ध्यानमा केन्द्रित हुनुहुन्छ तब त उहाँलाई ज्ञान हुन्छ। एक अगस्त्य महामुनि यो दिव्यमय स्वभाव इन्द्रादि गणहरूलाई भगवान विष्णुले आज्ञा भयो। भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत भएर प्रसन्न चित्त भएका देवताहरू आफ्नो आफ्नो स्थानमा जानुभयो। भगवानले यस्तै प्रकारद्वारा शरीरमा सतीको शरीरभरि अंश पारिदिनु भएको छ र शरीर गल्न थाल्यो, शरीर पतन हुन थाल्यो। यी जम्मा 56 कोटी बताइएको छ, विस्तारमा वर्णन गरिएको छ। र 56 कोटी शिव सहित शिवा भगवतीको यो दिव्यमय ज्योतिर्लिङ्ग स्थापना, जहाँ भगवतीको ज्योतिर्लिङ्ग शरीर पतन भयो, जुन शरीरको अङ्ग पतन भयो, त्यहाँ शिव सहित भगवती जगदम्बा उत्पत्ति हुनुभयो। अनेक अनेक सम्पूर्ण देवहरूले, कुनैमा यक्षहरूले स्तुति गर्नुभयो, कहीँ सिद्ध पुरुषहरूले गर्नुभयो, वेदहरूले स्तुति गर्नुभयो, योगेश्वरहरूले स्तुति गर्नुभयो। यो विस्तारपूर्वक वर्णन गर्दै हे अगस्त्य महामुनि, म यहाँलाई भन्दछु। अगस्त्य महामुनि बडो प्रसन्न हुनुभयो, कुमारजीका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो, किनकि भगवानका लीलाहरू अपरम्पार छन्। ती अपरम्पार लीलाहरूमध्ये यो त दिव्यमय लीला भयो, किनकि नजानिकन पनि भवानी शङ्कर प्रभुका प्रतिमामा अथवा शिवलिङ्गमा हामी पूजा गर्छौँ, जल चढाउँछौँ, अर्चन गर्छौँ, ध्यान गर्दछौँ, कामना गर्दछौँ, सिद्ध पीठहरूमा गएर प्रणाम गर्दछौँ, बिल्वपत्र चढाउँदछौँ, जल चढाउँदछौँ भने सम्पूर्ण प्रकारका कार्य जीवका सफल हुन्छन्। यसैले त हामीले नमस्ते रुद्रमन्यवाहुतोताई सवे नमः बाहुभ्याम तते नमः, गुरु महाराजहरूले बटुकहरूले बारम्बार शिवको आराधना गरिरहनु भएको छ। देवहरूले यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। सबैले स्तुति गर्नुभएको छ, किनकि साक्षात जगज्जननी र साक्षात भगवान शिव रही बक्सेको ज्योतिर्लिङ्गको नाम नै शिवलिङ्ग हुन्छ, शिव प्रतिमा हुने गर्दछ। त्यहाँ हामी सर्वदा प्रकारद्वारा यजन गर्दछौँ। कृपा गरेर आज्ञा भो, नेपाल खण्ड चतुर्मुख ब्रह्माहरूले बारम्बार स्वयम्भू लिङ्गहरू उत्पत्ति भए। कस्तो भन्दाखेरिमा सम्पूर्ण पीठहरू जहाँ उत्पत्ति भए त्यहाँ चतुर्मुख ब्रह्माले स्वयम्भू लिङ्गहरू उत्पत्ति गर्नुभएको छ। अथवा ब्रह्माजीले के गर्नुभयो भन्दाखेरि स्वयम्भू लिङ्ग, स्वयम्भू भनेको स्वयं उत्पत्ति भएका, तपाईँ हामीले बनाएर उत्पत्ति भएन, बनाएर उत्पत्ति गर्ने त छँदैछ है, तर त्यो दिव्यमय स्वयम्भू उत्पत्ति गर्नुभयो र त्यो सिद्ध भगवती जगदम्बा सहित स्वयम्भू लिङ्गको उत्पत्ति गरेर सम्पूर्ण जीवमात्रलाई परम कल्याणको स्वभाव प्रदान गर्नुभयो। त्यस्ता चतुर्मुख ब्रह्मालाई म बारम्बार नमन गर्दछु। साक्षात् भवानी शङ्कर प्रभुलाई म वन्दन गर्दछु। पहिलो नेपाल खण्डमा पुग्नुभयो भगवान शिव, त्यहाँ गुह्य पतन भएको छ र नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ राज गर्नुभयो। पुण्यभूमिमा इन्द्रादि देवताहरू आएर तपस्या गर्नुभएको छ। त्यो पुण्यभूमिमा ईश्वरी सन्तुष्ट हुनुभयो असाध्यै र त्रेता द्वापर कली चारै युगमा 33 कोटी देवताहरू यहाँ सर्वदा प्रख्यात हुन् भन्ने वरदान दिनुभयो। किनकि सत्य त्रेता द्वापर कली भन्दा पशुपतिको क्षेत्रको चारैतिर सज्जन वृन्दहरू, त्यहाँमाथि गुजेश्वरीको पीठका वरिपरि कोही पनि घुम्दछ भने नि चारै युगको दिव्यता फल प्राप्त हुन्छ। जहाँ भगवान एवं भवानी शङ्करको आशीर्वचन रहन्छ त्यहाँ विघ्न किन आउँछ र? देवताहरूलाई यस्तो आशीर्वचन प्राप्त भएको छ। त्यो पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे, ईश्वरी सन्तुष्ट हुनुभयो। त्रेता द्वापर कली र चारै युगमा 33 कोटी देवता भनेर तपाईहरूको पूजा हुन सकोस्। सबैले यहाँ तपस्या गरेर सिद्ध पुरुषहरूले आएर वन्दन गर्दछन्, देवताहरूको यजन गरून् भन्ने आशीर्वचन दिनुभयो। कामरु कामाक्ष भनेर हामी यजन गर्दछौँ सज्जन वृन्दहरू। कामारु कामाक्षमा विशेष गरेर छाती पतन भएको छ। कामारु पीठ कामाक्षी देवी कर्ता योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। पुण्यभूमिमा यक्षगणहरू आउनुभयो, तपस्या गर्नुभयो, ईश्वरी प्रसन्न हुनुभयो र स्वर्ग मार्त्य पाताल तिनै लोकमा यक्षगणहरू भनी प्रख्यात हुनुहोस् तपाईँहरू भन्नुहुन्छ। त्यसैले जति पनि तन्त्र मन्त्रका विषयहरू छन् नि, तन्त्र सम्बन्धी यक्षगणहरू सिद्ध गर्नका लागि कामारु कामाक्षमा गएर यजन गर्दछन्। बलिवैश्यहरू जे जस्तो प्रकारको हुन्छ चढाएर आफ्नो माग पुरा होस् भनिकन भगवतीको आज पनि आराधना गर्दछन्। समय समयमा भक्तवृन्दहरू पनि कामारु कामाक्ष पीठको दर्शन गर्न पाल्नुहुन्छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। वाराणसी काशीमा टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वरी महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा गन्धर्व आएर बाजा गाजा बजाएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि होस् भन्नु। त्यही भएर सज्जन वृन्दहरू, जब हामी काशीमा जान्छौँ नि, विशालाक्षीको दर्शन गर्नुपर्छ। भगवान शिव अन्नपूर्ण विशालाक्षीमा भिक्षा माग्न पाल्नुहुन्छ। भिक्षाम देही भिक्षाम देही च पार्वती भनेर पाल्नुहुन्छ। अनि महादेव हजुर त सारा संसारलाई दिन जानुहुन्छ, अनि खाली भाँडो लिएर कमण्डलु बोकेर म कहाँ माग्न आउनुहुन्छ किन भनेर विशालाक्षीले प्रश्न गर्नुहुन्छ। भगवान्ले आज्ञा भयो, सबैलाई दिँदा दिँदा सकियो, मेरो आफ्नो लागि बचेन, त्यसैले आफ्नो लागि भरिदेऊ न भनेर आज्ञा हुन्छ। भगवान् यति दयालु हुन्छ सज्जन वृन्दहरू, अलिकति मलाई चाहियो भनेर राख्नुहुन्न। भक्तहरूले जे जे माग्दछन् सो परिपूर्ण भगवान् शिवले गर्नुहुन्छ। यसैले त विश्वेश्वर नामले वाराणसी सुरपते भज विश्वनाथ, भगवान विश्वनाथ प्रभु राज गर्नुहुन्छ। हजारौँ जना मानिसहरू वाराणसीमा गएर विशेष स्नान वन्दन गरेर विशालाक्षीको दर्शन एवं विश्वेश्वर भगवानको दर्शन गरेर आफ्ना कार्यहरू परिपूर्ण गर्दछन्। कृपा गरेर आज्ञा व गान बजानहरू गरी तपस्या गरे, ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि होस् भनेर गन्धर्वहरूलाई आशीर्वाद दिनुभयो। यस्तै गरेर पौरबन्दर विशेष गरेर सौराष्ट्र पोरबन्दरमा पुग्नुभयो भगवान। किनकि भगवान शिव त बडो दिव्य चल्न सकिबक्सिन्छ, संसार विश्व ब्रह्माण्ड एकैछिनमा घुम्नुहुन्छ। भगवान पुगिबक्स्यो सौराष्ट्र अथवा पोरबन्दरमा पुग्नुभयो। दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा दैत्यगणहरू आएर तपस्या गर्नुभयो। देवगणहरूले हामीलाई जित्न सकुन् भन्ने यस्तो प्रकारको आशीर्वचन माग्नुभयो। भगवतीले तथास्तु भनेर आशीर्वचन प्रदान गर्नुभयो। यी सम्पूर्ण यक्षगणहरूले भगवतीको आराधना गरे। भगवती जगज्जननी की जय। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। फेरि काश्मीरमा जिब्रो पतन भयो, काश्मीर पीठ उत्पत्ति भयो। शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगणहरू आएर तपस्या गर्नुभयो। मनोवाञ्छा सिद्ध होस् भन्ने वरदान भगवतीले प्रदान गर्नुभएको। कान्यकुब्जमा पुग्नुभयो। आङको छाला पतन हुन थाल्यो सज्जन वृन्दहरू। कान्यकुब्ज पीठ छङ्केश्वरी देवी अथवा झङ्केश्वरी देवी चन्द्रघण्टा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनु। त्यस पुण्यभूमिमा रावण आएर तपस्या गर्नुभयो। ईश्वरले प्रसन्न भएर देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। किनकि भगवान सर्वदा सम्पूर्ण जीव मात्रलाई आफ्नो पुत्र पौत्रादि ठान्नुहुन्छ। भगवतीका हामी सम्पूर्ण जन मात्र पुत्र पौत्रादि हो नि, उहाँका लागि कोही भेद छैन। जसले तपस्या गरे उसैले आशीर्वचन पायो। जो धावे सो फल पावे दुःख विनसी मन कस्तै। पुण्यभूमि गिरीमा बायाँ कान पतन भयो। पुण्यगिरिपीठ कोपला कण्ठ योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। नृत्य गीत तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका सामुन्ने कहिल्यै तपाईँहरू तल पर्नुहुन्न भन्ने आशीर्वचन प्रदान गर्नुभएको छ। यस्तै गरेर जगदीश्वरी भगवती अट्टाहासमा पुग्नुभयो। तल्लो दाँत पतन भयो। अट्टाहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा बागमती गङ्गाहरू आएर जल चढाएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुहुन्छ। बागमती गङ्गाहरूले भुक्ति मुक्ति अधिकार पाउन् भनेर प्रदान गर्नु। अथवा हामी जसले आएर हाम्रो अगाडि नुहाउँदछन्, स्नान गर्दछन्, वर माग्दछन्, तर्पण तारण होस् भन्ने चाहना गर्छन्, हामीले त्यो गर्न, हामीमा त्यो शक्ति होस्, हामीले सबैको मनोकामना पूर्ण गर्न सकौँ भनेर वरदान मागे। भगवतीले गङ्गा बागमती आदि गङ्गाहरूलाई तथास्तु भनेर आशीर्वचन दिनुभयो। कुमारजीले आज्ञा हुन्छ, हे अगस्त्य महामुनि, यो दिव्यमय अमृत श्रद्धासहित सर्वदा सुन्नु। भगवान र भगवतीका दिव्यमय पीठहरू स्वयम्भूका उत्पत्ति प्रकरण चतुर्मुख ब्रह्माले जो उत्पत्ति गर्नुभयो यी साधारण छैनन्। स्मरण गरेर बारम्बार भवानी शङ्करको वन्दन गर्नु। यो वन्दन गर्नाले सम्पूर्ण प्रकारका कार्य सिद्धि हुन्छन् भनेर आज्ञा भयो। अगस्त्य महामुनिले कुमारजीका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय माघ महात्म्य केदार खण्डान्तर्गतको श्री स्वस्थानी परमेश्वरीका दिव्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम भगवती जगज्जनन्यै नमो नमः। पुराण पुरुषोत्तमाय नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणानि धना सदना सन्तु जीवन्तु शरदां सुतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ जगज्जनन्यै नमः। भवानी शङ्कराभ्यां नमो नमः।